ब्याक डोमिनेटिङ विन अर्को पनि आज स्कटल्यान्डलाई नेपालले दब्बी हराएको छ। अब जसमा सम्पूर्ण player, all unit, bowling, batting सबै साइडको बराबर भूमिका छ। सुरुमा स्कटल्यान्डले पावर प्लेमै 60-65 रन जोड्दाखेरि अनि त्यसपछि सुरुको 20 ओभरमा 140 रन बनाउँदा सुरुको 30 ओभरमा, 25 ओभरमा झन्डै 160 रन बनाइरहेको थियो, 60-65 रन बनाइरहेको थियो। यस्तो खतरा खेलेको स्कटल्यान्डलाई ब्याक टु ब्याक प्रेसरमा राख्ने बोलर आज गेम विनर, गेम चेन्जर हाम्रो बोलरहरू नै हो। ठ्याक्कै बोलर भन्दाखेरि सुरुमा दिपेन्द्रले ओपनिङ पार्टनरसिप जोडायो, अनिखेरि फर्ममा रहेको जर्ज मन्सीलाई हाम्रो किङ सन्दीप लामिछानेले पनि जस विकेट निकाल्नुभयो। अनि त्यसपछि हाम्रो लल्ली आज वाओ, लल्ली राजवंशी बब्बालै ब्याटिङ बोलिङ है। लल्लीले चाहिँ दामी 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 खतरा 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 लल्लीको बब्बाले करियरको सबैभन्दा उत्कृष्ट विकेट आयो। मतलब सिडब्लुसी लिग 2 23-27 को सर्कलमा चाहिँ सबैभन्दा उत्कृष्ट आयो होइन, खत्रै हो। उनले पहिला 2023 पछि बल्ल आज 4 विकेट लिए। अनि अब बोलिङमा नन्दन यादवले एउटा विकेट झड्काए, लामिछानेले कीर्तिमान राख्नुभयो। 150 विकेट, फास्टेस्ट 73 म्याच खेल्दै 150 विकेट, जो कीर्तिमानी पहिला मिथिल स्टाइकले 77 म्याच खेल्दै बनाएको थियो, त्यो चाहिँ 73 म्याच खेल्दै सन्दीप लामिछानेले आफ्नो नाममा गराउनु भयो आज। अनि त्यसै गरी फर्स्ट इनिङमा 196मा रोकिदियो बब्बाले, स्पिनरले 8 विकेट लियो, एउटा नन्दनले एउटा सोमपालले गरेर सकायो। सेकेन्ड इनिङ ब्याटिङ गर्न आएको ताबडतोड 7 ओभरमा 60 रन बनाएको टिम नेपाललाई चाहिँ यस्तो दामी दुईवटा ओपनर गइसकेपछि डक्टर र क्याप्टेनको बबाले दुईजनाको यस्तो बबाल नक देख्न पाइयो कि त्यो नकले नै गेम डिसाइड गरिसकेको थियो। 100 रनको पार्टनरसिप, ओपनिङ पार्टनर के अरे दुईजना बिचको पार्टनरसिप। र आज हाम्रो कप्तान साहबलाई चाहिँ यस्तो राम्रो इनिङ होइन, आफ्टर लङ टाइम देख्न पाइयो। अझ स्कटल्यान्डसँग त भनिसकेपछि रोहित पौडेलको खै के हुन्छ, तिनीको अर्कै हुन्छ। अनि इशान पाण्डे पनि धेरै अब अस्ति पनि not out खेले, अनिखेरि वान डाउन ऊ भइरहेको बेलामा टिममा परिरहेछन्। ओभरअल हेर्दाखेरि आज चाहिँ दिल जित्यो, मन जित्यो, गेम पनि जित्यो, बवालै मजा। अब एउटा म्याच छ, लास्ट म्याच पनि युएसएलाई अस्ति जस्तै धोबी हानिदिइसकेपछि चाहिँ अहिले चाहिँ पाँच नम्बरमा मुभ भइरह 22 पोइन्ट सहित। अझै लास्ट म्याच जित्यो भने चाहिँ अनि 24 पोइन्ट हुन्छ। तर खत्रै मजा आइरहेको छ आज त, दामी भयो, डोमिनेसन विनवाला गरिदियो अस्तिको र आजको त। बल्ल चाहिँ मजा आइरहेको कि बल्ल नेपाली समर्थकहरूलाई क्रिकेट हेर्न अनिखेरि अनि सपोर्ट गर्न चाहिँ एकदम सही भइरहेको के। सो त्यही हो आजको म्याचको ओभरअल सिनारियो चाहिँ।